युट्युब च्यानलमा। आज चाहिँ हामी धरान नगरपालिकाको आरा धरान भन्ने हामी चाहिँ घुम्न जाँदैछौँ। त्यसैले तपाईँहरू पनि भिडियो हेरिदिनु होला। हामी चाहिँ एकदम तीव्र गतिमा छैन, हामी सुस्त गतिमै छौँ। यो बाइकबाट तपाईँहरू देखिराख्नु भएको छ। हामी मसँग हुनुहुन्छ हाम्रो दर्शन मगर ब्लग। साथै हामी सानो सानो ब्लगर भए पनि हामी चाहिँ ठाउँहरू चाहिँ यसो कहिलेकाहीँ घुमिरहन्छौँ, तपाईँहरूले पनि देखाइरहन्छौँ, हेरिरहनु होला। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर अनि कमेन्ट गरिदिनु होला। हामी जाँदैछौँ आराको धरानमा। हामी चाहिँ जाँदैछौँ है गाइस आराको धरानमा। यो धरान नगरपालिका उपमहानगरपालिकाको आराको धरान स्मृति त्यो बनाएको ठाउँमा हेर्नेछौँ।
ओसो पार्क उ त्यो हो, अनि त्यो उयो चाहिँ आराधना
पारी देखिन्छ, यही भन्छ यो ठाउँलाई। के भन्छ त्यो ठाउँलाई?
त्यो ओसो पार्क।
ओसो पार्क भन्दो रहेछ होइन। हामी हेर्न जान्छौँ ओसोको पार्कमा। यस्तै छ।
अस्ति नै क्या गोरे पुरै मृग क्या, बच्चा मृग पुरै उतै कुदेको क्या बाटो टाढो भएको त पक्रिहाल्यो।
तिमीले पक्रेन भने
अनि त्यहाँ त्यस्तो मृगहरू चाहिँ
पुरै देख्न सकिन्छ। हामी हेरिरहेछौँ हामी यो डाँडा काँडा यस्तो रमाइलो, लोभ लाग्दो, मन पर्दो, घुमौँ घुमौँ लाग्दो डाँडाहरू देखिरहेको छौँ। लाग्छ अहिले गएर चाहिँ डाँडा चढिहालौँ, घुमिहालौँ। सक्यौँ।
परको छ
SS blog rider welcome to my. यो कुन ठाउँ भन्छ तर मलाई दामी लाग्यो।
ओसो पार्क, ओसो ओसो
ओसो पार्क, वाउ दामी देख्न सकिन्छ। हामी एकदमै म खुसी छु, एकदमै ह्याप्पी छु मजाले।
यता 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 लाउनु मिल्छ मिल्दैन,
हामी देख्न सकिन्छ यो ओसोको पार्क।
छिरिसक्यो होला
यहाँ पो आरा धरान त, वाउ यहाँ यो ठाउँ त यहाँ पो हो, म कहाँ होला भन्थेँ।
दार्जिलिङकै
ऊ माथि हिँड्न बाइक फेरिमा चिक्ने बाउला। हामी चाहिँ आइसक्यौँ ओसोको पार्कमा। यो ताला ताला भएको त यहाँ पो रहेछ है। म त कहाँ होला भनेर पुरै म त झुक्किरहेको थिएँ। हामीलाई गाडीहरू बाइकहरू यहाँ राख्यौँ। अब हामी चल्दिने हो। मानेछ हामी चाहिँ अहिले हर्क सम्पाङ, मेरो हर्क सम्पाङ सरको हामी चाहिँ एरियामा छौँ। श्रम संस्कृति पार्क, संस्कृतिको नाम यही छ। टिकट हामी काटेर इन हुन्छौँ अब भित्र। र हाम्रो आराको धरान रहेको छ।
कहाँ माथि धोबी।
कस्तो लागिरहेछ हाम्रो मेरो हर्क सम्पाङ सरको एरियामा आउँदा?
त्यो मन्दिर
एकदम क्लिन चाहिँ रहेछ है। अब भित्र छिर्नै बाँकी छ, हेरौँ।
क्लिन। गेटमा नै श्रम संस्कृति लेख्नु भएछ। शम्भो श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क। के भन्छ यो बोट बिरुवाहरू चाहिँ रोपेर फलेको होइन यो। कस्तो दामी दामी आँपको बगान, बाफ्रे। यहाँ पछि फल्ने टाइममा त यता छिरेर गयो भने त पुरा बगानै बगान हुन्छ।
यता पनि सबै
भोक लाग्छ, भित्र जङ्गलमा छिर्ने, टिप्दै खाने आउने भन्ने खालको मैले उहाँको धेरै इन्टरभ्यू हेरेको छु। एक तरिकाले म वाह, विभिन्न प्रकारको
पनि फल्न थालेछ। ऊ चाहिँ के हो? आँप कस्तो हेर त, सानो कस्तो दामी त्यो
फुल त्यही त, विभिन्न प्रकारको बोट बिरुवाहरू देख्न सकिन्छ यहाँ, थरी थरीका एकदमै। यसले भनिन्छ एउटा हाम्रो देशले
बोट घटाले
चाहिने बिउ एकदमै। ल फाइनल चाहिँ हामी चाहिँ धरानको आरा धरानमा आइपुग्यौँ हामी। त्यसमा फोटोसोटो खिच्छौँ, म पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ आराको धरानमा फोटो खिच्दाखेरि।
अस्ति गीत आउनु त।
अहिलेसम्म मैले क्यामेरामा त देखेको छु, मैले रेलीको हेरेको छु अहिले, तपाईँहरू पनि देख्न सक्नुहुन्छ आराको धरान टक्कसँगले। यो भनेको एउटा हाम्रो पहिला जमानामा चाहिँ यसरी चाहिँ धरान लाएर
गीत सरको गीत सुन।
हो। हामी मेयर सरको गीत सुन्न सक्छौँ, देख्न सकिन्छ। वास्तविक कला नेपालको यो रुख रुखबाट बनाइएको हो यो सबै, कस्तो राम्रो तरिकाले। यसलाई भनिन्छ चाहिँ हाम्रो नेपालको रियालिटी। नेपालमा चाहिँ यस्तै हुनुपर्छ, हाम्रो आफ्नै जङ्गलमा रहेको बोट बिरुवादेखि बनाइएको यो काठहरूको सदुपयोग भनिन्छ। आराको धरान यस्तो छ, टक्क मिलाएर हेर्नुहोला। बोल्ने मन धेरै थियो तर मलाई अलिक शब्द खासै आएको छैन त्यति बोल्ने। आश्चर्य छु म, चकित छु एकदम, म अचम्म छु।
कता हानेमा एउटा पार्कमा पनि जानु।
तर पहिला पहिला जमानामा नि बाउबाजेले यस्तै आरा धरानमा काठ काटेर त्यसरी नै चाहिँ पालेको है। बाउबाजेहरूले चाहिँ हुन्छ नि यस्तै काठ काटेर ठुल्ठुलो मान्छेको, अनि त्यो काठ काटेको बापत पैसा आउँछ, त्यसरी नै पालेको हो हामी। त्यो पानी खानुहुन्छ होइन?
अलिक
कस्तो राम्रो छ यो, के हो यसलाई के भन्छ? थाक्यो क्या हो केटाहरू? ल फोटो सोटो हानौँ हामी यसो। कस्तो कस्तो लागिरहेछ? दुई शब्द भन्दा दुई लाइन कस्तो लागिरहेछ यहाँ आउँदा?
म त अब आइरहेको हो, जतिचोटि आउँदा पनि राम्रो लाग्छ,
तेरीमा अब भिडियोमा त फर्स्ट टाइम आउँदाखेरि यस्तो यस्तो भन्नु नि त, भन त कस्तो लाग्छ एउटा यस्तो
एकदम राम्रो लागिरहेछ।
एकदम फ्यान्टास्टिक,
इन्ट्रेस्टिङ।
साथीहरूसँग यसो घुम्नु, तँसँग चाहिँ आएको थिइनँ।
फ्यान्टास्टिक।
मसँग कहाँ आउँछ त, सधैँ अब नानीहरूसँग आउने बानी होइन।
फर्स्ट टाइम एक्लै आउँदा
यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदम। यो चाहिँ अर्ग्यानिक हुन्छ क्या, यो प्राकृतिक स्रोत साधनहरूको यो प्रयोगले बनाएको। यो कस्तो यो रेलीकै यो
Thank you यो
रेलीकै काठ होइन यो दाउरा,
काठको
काठ त होइन होला।
एकदमै अर्ग्यानिक
लाबरको लाबरका
आफ्नै यो वन जङ्गलको हुन्छ नि रुखहरूबाट बनाएको यो हुन्छ नि राम्रो। यो डेकोरेसन एकदमै सही छ, राम्रो छ। त्योभन्दा मेन कुरा एकदमै सफा छ। विश्वप्रख्यात व्यक्ति जो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ अर्का साम्पाङ, उहाँको एरिया भनेपछि एकदम सफा, एकदम क्लिन एन्ड क्लियर छ। एकदमै प्राउड अफ you भन्न चाहन्छु। अनि बिग फ्यान पनि हो हामी, त पनि हो, म पनि हो, सामेल सोल्टा पनि हो।
त्यो रतन कार्की त झन्
म त झन्
म त होइन मा भन्दा मा हो उहाँको।
रतन कार्कीले रतन कार्कीले जहाँ भेट्यो त्यहीँ ढोक्यो तिनीहरू कहाँ।
कसलाई?
अर्को सामानलाई
मैले चाहिँ अलिकति उहाँ
जहाँ भेट्यो त्यही।
इन्टरभ्यूमा भनेको थियो, अब भेटेको छैन होला त्यसले।
आएपछि मात्रै अलिकति राजनीतिक लाइनमा अलिकति हिँड्न थालेको होइन।
नेपाल आउँदाखेरि खालि कता कता घुम्न जान्छ, धरान आउँदैन
अलिकति आशा जागेको मान्छे हो,
त्यो त जहिले आउँछ त
त,
आश विश्वास बोकेको मान्छे लाग्छ उहाँ चाहिँ होइन।
चापनबाट, अनि आएको आएकै गर्छ त त्यो त।
आइहाल्छ नि।
सपोर्ट छ हाम्रो, डाइरेक्ट इन्डाइरेक्ट हाम्रो सपोर्ट चाहिँ मेरो छँदैछ सधैँभरि छ।
अनि त्यो मलाई प्लेन टिकटको लागि त्यो पैसा पुगी त हाल्छ, यतिदेखि त्यो 2-2.5 लाख खर्च, त्यो आउनु जानुमा त्यति भइहाल्छ, छुट्टी मिलाइहाल्छ नि।
मैले यदि हार्नुपर्ने दिन आयो भने म 100% यी भन्छु, 100% भोट चाहिँ उहाँलाई नै हाल्छु म।
त्यो त स्टडीमा गएको होइन?
स्टेटमा गएको
थाहा पनि छ, हामीले देखेका पनि थियौँ। हाम्रो मेयर साहब चाहिँ मेयर हुने लगत्तै भोलिपल्ट कि कहिले हो
कति छ
माथिमा त्यो
होइन, फुलमालासहित जानुभएको खोला चाहिँ यही बाटो हो, यो बाटो माथि जानुभएको त्यो
अब त
जो
खोला चाहिँ यही हो। म यही जानकारी गराउन चाहन्छु। हामीले धरानलाई चाहिँ धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। तपाईँहरूलाई चाहिँ धेरै राम्रो मेयर पाउनु भएको छ होइन। ल हामी चाहिँ घुम्यौँ आरा धरान, अनि देख्यौँ पनि यो बोट बिरुवाहरू।
बिचबाट
मेयर साहबलाई चाहिँ श्रमदान गरेर जसरी मान्छेहरूलाई चाहिँ मोटिभेसन दिलाउनु भएको छ जतिलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
सफा गर्नुको लागि
कृपया फुल बिरुवाहरू भाँच्न खाने खै के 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 च्यातेर फाल्नु भएको रहेछ, पुरा पढ्न भएन तर सकिन्छ हामीले।
म चाहिँ सानो
यो चाहिँ भनेको एकदम
ऊ त्यो माथि चाहिँ के हो भने
त्यो त आउँछ।
पुरै देख्न सकिन्छ हामी। यो चाहिँ मेयर साहबले चाहिँ एकदमै श्रमदान गरेर रोप्नु भएको यो बोट बिरुवाहरू एकदमै फुलिसक्यो, कति अम्बकहरू फल्न लागिसक्यो, कति कुराहरू यहाँ कति बोट बिरुवा टन्नै धेरै थरीका धेरै प्रकारका विभिन्न किसिमका बोट बिरुवाहरू चाहिँ रोपेर यो फलाइसक्नु भएको छ।
यहाँ चाहिँ केही यस्तो यो बगडा त
अबको केही महिना केही दिनपछि चाहिँ यहाँ फलफुलहरू फल्नेछन्, हामी फेरि त्यतिखेर हेर्न आउनेछौँ है।
अबको केही समयपछि हामी आउँदाखेरि पक्कै पनि बोट बिरुवा चाहिँ फल्नेछ, 100% हो। हामी देखिरहेका छौँ हाम्रा
यो कुन झन्डा हो? कुन झन्डा हो? नेपालको झन्डा।
सफल व्यक्ति जननायक बीपी कोइरालाको
नेपाली।
यो
पुनर्वेदनको शालिग देख्न सकिन्छ।
यो
बीपी कोइरालाको शालिग चाहिँ उहाँ नै हुनुहुन्थ्यो पहिलाको बीपी कोइराला। मैले त देख्न पाइनँ, तर पनि मैले शालिगमा देख्न पाएँ, खुसी लाग्यो, आनन्द लाग्यो, गर्व लाग्यो। यहाँबाट हामी छिर्न पाउँछ पाउँदैन, हामी यता जान्छौँ यो पार्कभित्र। हामी चाहिँ अब चाहिँ वापस हुँदैछौँ। यो ठाउँ घुम्दा एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, ओसो पार्क। अब चाहिँ हामी आफ्नो गृह गन्तव्यतिर हामी जाँदैछौँ गाइस। के यहाँ बाइक राख्नु पाउँदैन होला, पर राखेर आउँदा।
यहाँ खिच्ने।
यहाँ देख्न सक्छ सानो सानो चौताराहरू, बस्ने ठाउँहरू, आएर बसेर मनोरञ्जन लिएर ती कुराहरू, हाम्रो यो लोप भएको कुराहरू पनि देख्न सकिन्छ। यहाँ पहिला पहिलाको कुराहरू आएर यसो भिजिट गरिदिनु होला, यो कुराहरू बुझेर चिनेर जानु होला भन्न चाहन्छु। फाइनलमा चाहिँ यहाँ फोटोसुट हुन्छ हाम्रो। फोटोसुट भएपछि चाहिँ हामी चाहिँ फाइनली चाहिँ भ्लग चाहिँ इन्डिङ गर्छौँ। अनि हेर्नु होला, त्यही भन्न चाहन्छु। हामी फोटोसुट हुन्छ हाम्रो चाहिँ यहाँ। राम्रो रहेछ गेट, एकदमै राम्रो लाग्यो, पर ट्याक्क क्लिन एन्ड क्लियर पुरा रङ्गाएर। अझ यहाँ राति भएको भए चाहिँ राम्रो हुन्थ्यो होला, अझै लाइट साइट बलेको बेला। ठिक छ, हामी तर पनि अहिले चाहिँ खिच्छौँ, खिचेरै जानेछौँ हामी। अबै साप नाग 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 मेरी आमा, नाग नाग साप मेरी आमा, दुइटा सर्प देखिरहेछ।
दुईटा सर्प देखेको।
एनाकोन्डा।
अबै डर लाग्यो मलाई।
ओ चितुवा सुतिरहेको छ पर।
नाग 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 मेरी आमा।
खतरनाक।
अबै अझै चितुवा पो रहेछ, यता चितुवा रहेछ, यहाँ एउटा भतुवा रहेछ। उही नाग नाग।
फुलको हाँगा नभाँच्नु होला।
ल गाइस, आजको लागि हाम्रो भ्लग यति नै।
ओ त्यो त उयो बनाएको हो कि त्यो उयो हो,
हामी चाहिँ यति भन्दै
कुन
उयो त बाँस जस्तो।
बिदा माग्न चाहन्छौँ सबैलाई।
बनायो?
टाटा बाई बाई, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला, आनन्द खुसी हाँसोका साथ बस्नुहोला भन्दै बिदा माग्न चाहन्छु। जय नेपाल, जय नेपाल।